आदिमा परमेश्वरले सातौं दिनलाई आशिष् दिनुभई त्यसलाई पवित्र तुल्याउनुभयो। अनि मोशाको समयमा पनि आफ्ना प्रजाहरूलाई 10 आज्ञामध्ये चौथो आज्ञाको रूपमा शबाथ-दिन मान्न आज्ञा गर्नुभयो। त्यसो भए हामीले कहिलेसम्म शबाथ-दिन मान्नुपर्छ होला? हाम्रा मुक्तिदाता र विश्वासको केन्द्र हुनुभएका येशूज्यूको वचनद्वारा यो कुरा निश्चित गरौँ। चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तर हिउँदमा वा शबाथमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यसबेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। जगतको सुरुदेखि अहिलेसम्म नभएको अनि फेरि कहिले नहुने त्यस्तो महासङ्कष्ट हिउँदमा वा शबाथमा नपरोस् भनी प्रार्थना गर भनेर येशूज्यूले भन्नुभयो। त्यो चाहिँ हिउँदको चिसो मौसमले सन्तहरूको कष्ट अझ बढाउने भएकोले हो। त्यसो भए येशूज्यूले अन्तिम महासङ्कष्ट शबाथमा नपरोस् भनेर प्रार्थना गर्न किन सिकाउनु भएको होला? त्यो चाहिँ अन्तिम महासङ्कष्ट शबाथ-दिनमा पर्यो भने सन्तहरूले परमेश्वरलाई पूर्ण रूपले आराधना गर्न नसक्ने भएकोले हो। यसले युगको अन्त्यसम्मै शबाथ-दिन मान्नु नै परमेश्वरको इच्छा हो भन्ने कुरा देखाएको छ। हिजो आज धेरै क्रिस्चियनहरूले नयाँ करारको समयमा शबाथ-दिन मान्न आवश्यक छैन भनेर जिद्दी गर्छन्। तर येशूज्यूले हिउँदमा वा शबाथमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर भनेर स्पष्ट भन्नुभयो। त्यसैले नयाँ करारको समयमा शबाथ-दिन मान्न आवश्यक छैन भन्ने जिद्दी गलत छ अनि यो येशूज्यूको शिक्षा विपरीत छ। तसर्थ तर हिउँदमा वा शबाथमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर भन्ने येशूज्यूको वचन अनुसार हामीले युगको अन्त्यसम्मै शबाथ-दिन पवित्र रूपले मान्नुपर्छ।